सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूमा हार्दिक नमस्कार। हाम्रो टुडे नेपाल क्रिकेट च्यानलमा हार्दिक स्वागत गर्दछौँ। नेपाल महिला क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै युएमाथि जित निकाल्न सफल रहेको छ। नेपाल क्रिकेट टिमको ओपनर ब्याट्सम्यान सम्झना खड्काले शानदार प्रदर्शन गर्दै जित दिलाउन सफल रहेकी थिइन्। दर्शकबिन, नेपाल क्रिकेट टिमको सेमिफाइनल पुग्ने समीकरणको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया टुडे नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। गोर्खाली चेलीहरूलाई बेस्ट अफ लक, हौसला पनि दिन नभुल्नुहोला। सर्वप्रथम त नेपाल क्रिकेट टिमले युएमाथि निकालेको शानदार जितको नेपाल महिला क्रिकेट टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। युएसँगको खेलमा सम्झना खड्काले शानदार प्रदर्शन गर्दै उनले 45 बलमा 11 चौकाको मद्दतले 72 रन बनाउन सफल रहेकी थिइन्। सम्झना खड्काले सम्झन लायक खेल खेलेकी छिन्। नेपाल महिला क्रिकेट टिमले ऐतिहासिक जित निकाल्न सफल रहेको छ। एसिसी वुमेन्स एसिया कपमा ऐतिहासिक जित हात पारेको छ। नेपालले एसिसी वुमेन्स एसिया कपमा पहिलोचोटि जित हात पारेको। यसअघि नेपालले एसिया कपमा 8 खेल खेले पनि कुनै पनि खेल जितेको थिएन। नेपालले सन् 2012, सन् 2016 लगातार दुईपटक एसिया कप खेले पनि त्यति बेला नेपालले 8वटा खेलमा नै पराजित भोगेको थियो। दर्शकबिन, युएसँग यो ऐतिहासिक जित थियो। सम्झना खड्काले शानदार 72 रनको पारी खेलेकी थिइन्। नेपालले 116 रनको टार्गेट सजिलै चेस गरेको थियो। उक्त टार्गेट नेपालले 16.1 ओभरमा भेटाउँदै जित निकाल्न सफल रहेको थियो। ब्याटिङमा सम्झना खड्काले शानदार प्रदर्शन गरेकी थिइन् भने बलिङमा इन्दु वर्माले शानदार प्रदर्शन गरेकी थिइन्। उनले 3 महत्त्वपूर्ण विकेट लिन सफल रहेकी थिइन्। कृतिका मरासैनी, शबनम राई र कविता जोशीले एक एक विकेट लिन सफल रहेकी थिइन् भने ब्याटिङतर्फ सीता राणा मगर र रुबिना छेत्री पनि चल्नुपर्ने देखिन्छ। तब मात्रै नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रहरू पाकिस्तान र भारतलाई सजिलै हराउन सक्छ। दर्शकबिन, अब चर्चा गरौँ नेपाल महिला क्रिकेट टिम सेमिफाइनलमा पुग्ने समीकरणको बारेमा। दर्शकबिन, अब अर्को खेल नेपालको 21 जुलाईमा पाकिस्तानसँग रहेको छ। पाकिस्तानलाई हराउन सके नेपाल सेमिफाइनलमा पुग्ने र यदि पाकिस्तानलाई युएले हराउँछ भने पनि नेपाल क्रिकेट टिम सेमिफाइनलमा पुग्ने देखिन्छ, जसको लागि नेपाल क्रिकेट टिमले रन रेटमा ध्यान दिनुपर्ने देखिन्छ। दर्शकबिन, नेपाल क्रिकेट टिमको प्रदर्शनलाई तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकबिन, कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।